हेलो गाइज, तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा। फेरि आज चाहिँ 3 बजी, 3:15 भइसकेको छ, 3:15 होइन 3:30 हुन लागिसकेको छ। म चाहिँ अब के भन्छ अरे, सारङकोट जानको लागि हिँडेँ, सनराइज हेर्नलाई, त्यो भएर अलिकति चाँडो निस्केँ। ल गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। के के हुनेछ, कसो कसो हुनेछ म देखाउने प्रयास गर्नेछु। ल हस् त गाइज, अहिले बाटोतिर गएर भेटौँ होला है त। आइपुग्यो गाइज, पार्किङ यहाँ छ अरे, माथि भ्यू पोइन्ट यहाँ छ, माथि गाडीहरू आयो। ल हेर्नुहोस्, होइन हामी आउँदा कोही थिएन, लगभग 20 मिनट त गाडी त टन्न भऱ्यो त। उतादेखि यतासम्म सारङकोट काफी लिँदैछ गाइज। पुरा अँध्यारो छ, केही देख्दैन, माथि गएर देखाउँछु अब। गणेशको मूर्ति भयो, कस्तो राम्रो देखायो त्यो आर्टहरू। My God, sunrise सुरु हो। पोखराको भ्यू हो नि त, दामी। माथि भ्यू टाढा जाने अब, तर माउन्टेन पनि देखिन्छ, हिमाली हेर्नु कस्तो दामी देखिन्छ। माथि गएर कस्तो राम्रो रहेछ। ल टिकट लाग्ने रहेछ, हेर्नुहोस् मन्दिर, तलपट्टि माउन्टेन भयो, क्या दामी, यति नजिक त। अब म चाहिँ भ्यू टावर जान्छु, अब देखिन थाल्यो कि। My God, कस्तो दामी देखायो क्या। अन्त मान्छे आउँदैछ। ल ल पोखरा हेर्नुहोस्, यहाँको।
उहाँ पर छ हेर्न, उसो जागडा आयो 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 आयो।
ऊ आयो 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 आयो।
यसमा चाहिँ फेरि बाल उ नै जस्तो देखिँदो रहेछ, हेर्नु न, थोपै क्या निक्लिसक्यो फेरि।
यहाँतिर जाडो हुँदैन, यहाँतिर पनि जाडो हुँदैन सानो।
घाम निस्किन थाल्यो क्या सेबु, आऊ घाम, आऊ आऊ मसँग आऊ त, यहाँ हेर सेबु, यहाँ हेर न कति राम्रो छ, म्याङ्गो जस्तै छ हेर त।
भाइजी दादासँग जाउँ न। ऊ आयो।
आयो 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 आयो। अहिले भन्दैछ सूर्य नमस्कार। ल देखाइदियो कति राम्रो है नुनु खै।
हेर्नु क्या दामी ढल।
ल हेर्नुहोस् गाइज, ठुलो गणेशको मूर्ति छ, गणेशजीको मूर्ति हुनुहुन्छ। अब हामी चाहिँ फर्किन लागेको। पञ्चमुखी गणेश। ल एकछिन, यत्रो ठुलो।
ओढ्ने छोडा एकपल्ट।
हजुर हजुर म आइसकेँ हजुर। उसले भ्याएन। दामी दामी रहेछ गाइज। ल हेर्नुहोस् त, यो चाहिँ फर्किएको भने के भयो, किन रोको तिमी?
छैन रोको, ज्ञानी भएको छ छोरी।
रुनु हुँदैन नि। यहाँ चाहिँ अर्को बाटो, छिटो जाने बाटो। गणेशजी हामी जान्छौँ, बस्नु होला तपाईँ। देखाउ ल फुल देखाउ, कुन कुन कलरको भन त।
Orange, blue, purple, orange.
हो Happy जमिन।
बिस्तारै बिस्तारै।
बाबाले नि टिप्नु भएछ हेर त।
होइन नि, पूजा गर्न अहिले मन्दिरमा पूजा गर्न। ए तेरिका, तँ मिल्दैन पूजा गर्न।
पोखिन्छ हेर न हात।
ए ल, यहाँ पनि दिन्छु म अर्को पनि।
ल हेर्नुहोस् कति दामी हिमाल देखिरहेछ।
तिमीलाई नि सबै मेरो छोरी ज्ञानी हुन्छ भनेर दिएको हो नि त।
अब फर्किएको चाहिँ बसौँ बसौँ लाग्ने छ सिन चाहिँ, तर के गर्नु, जानुपर्ने छ, टाढा छ बाटो, अझै घुम्नु पर्ने ठाउँ धेरै छ। त्यही भएर हामी चाहिँ अब यसो मन खिन्न पर्दै घुम्दा के भन्छ बिदाई लिएर गयौँ।
उभिन उभि।
छोडेर जानु त मन थिएन, हेरेर बसिरहँ जस्तो दिनभरि केही छैन। अब कुनै दिन फेरि संजोग मिल्यो भने आएर मजाले बसेर जाउँला। ल हेर्नुहोस् त दामी देखाएको छ।
यही होला सर, माछापुच्छ्रेको अन्नपूर्ण ठुलो छ होला।
ओ
कुकुरले चाक हल्लायो अरे, कुकुरले चाक हल्लायो।
प्लेन सही दाइ पिङ खेल्दै हुनुहुन्छ। पछाडिबाट ट्याक्कै हिमाल आउनु गऱ्यो दाइ,
ल र बाँस दोब्रिसकेको रहेछ यहाँ।
कस्तो रमाइलो होला त दाइ, हिमाल हेर्दै पिङ खेल्दै होइन।
ए बवाल, हिमालमा पिङ तिहारमा सही हो। पछाडिबाट अगाडि आउने गरी ल
बाढ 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 आयो।
सानो खुट्टा किन झारेको?
सानो खुट्टा अगाडि, खुट्टा अगाडि, खुट्टा अगाडि,
तल खुट्टा टेकिन्छ है, सिधा बनाऊ।
उति बाला हेर,
यता उति पालौ। वा छोरी, ल ल भयो भयो, ओर्ला जाउँ।
प्रिन्सेस हेर हौ।
ल मलाई ठेल्नु त एकपल्ट,
यता हल यता हेर न बिहा।
ठेल त है।
त्यही त पुऱ्याइदिनु म सक्छु।
ए मम्मी पो हुँदो रहेछ, बाङ्गो पनि जाँदो रहेछ कि हो यो त।
बाँचेलाई बाँचेर बाँस बाङ्गो छ है सुध्री। जस्तो सुध्री। ओ एउटा मात्रै लाइन बाँकी छ माथि।
हिमालमा पुग्यो।
हिमालय पुग्यो।
सुध्री त्यो भाँचिन्छ।
हामी आइपुग्यौँ पार्किङमा। अब जाने हामी पनि अब बिन्दुवासिनी गइन्छ। लगायत हामी चाहिँ के अरे बिन्दुवासिनी आइपुग्यो। मन्दिर जान लागेको हामी चाहिँ। अब हेरौँ कहाँ के छ। झल्ले रमाइलो छ यो मन्दिर पनि।
ला उताबाट जानुपर्छ क्या
तपाईँ अमेरिका साइडबाट हिँड्नुभयो
अमेरिका साइडबाट।
दाइ?
के भन्नु तपाईँलाई, म उल्टो बाटो हिँडिरहेको छु नि, उल्टो बाटो हिँडेको, राइट ह्यान्ड ड्राइभिङ हो यतापट्टि, यता राइट ह्यान्ड ड्राइभिङ हो, त्यही भएर म यतापट्टिबाट हिँड्दो रहेछु।
त्यही भएर
जहिले झुकिन्छु म, त्यही भएर गाडी कुदाउँदिनँ म। गाडी कुदाएँ भने म ठोकिदिन्छु लगेर।
रङ साइड एकैचोटि
रङ साइडमा गएर ड्याङ, ए किन आइरहेछ अगाडिपट्टि गाडी, आफै रङ साइडमा गइरहेछ।
बाटो देख्दा नि सानो लाग्छ होला तपाईँलाई त।
सानो छ नि, कति सानो बाटो यहाँ, उहाँ त 6 लेन एउटा हाइवे होइन, 13 लेन वान वे छ, 13 लेन टेक्सासमा ह्युस्टन भन्ने ठाउँमा।
हजुर। ए
कस्तो लाग्यो तिमीलाई? चिसो भयो।
ल हेर्नुहोस् मन्दिर यहाँबाट नेपाल देखिरहेको छ। अब म चाहिँ यहाँबाट लागेँ तल गएर बस्छु गाडीमा। किन यहाँबाट आउनुहुन्छ अनि हामी के अरे होटल जान्छौँ, ब्रेकफास्ट गर्छौँ, त्यसपछि लाग्नुपर्छ आज चाँडै। आज बन्दीपुर पनि जाने भन्दै हुन्छ, बन्दीपुर गएर विन्टर गरेर बस्नुपर्छ आज। लगायत अहिले चाहिँ छुट्टिन्छ हामी। के हो चार्जबाट निस्क्यो गाइस, फुल चार्ज गरियो। अहिलेसम्म 350 गरेछ होइन। अब हेरौँ यहाँबाट गएर अब के अरे बन्दीपुर जानुपर्छ, कति पर्सेन्ट के हुन्छ। चार्ज फुल चार्ज अब यो त बाटोतिर एकचोटि गरेर अनि बन्दीपुर रोकिनुपर्छ जस्तो लाग्छ। अब ब्रेकफास्ट गर्ने निस्किनु भनिदिनुहुन्छ। अब तल जाउँ हेरौँ निस्कनु भएको होइन, लाग्नुपर्छ अब। लगाएछ अहिले भेटौँ ल। फेरि भन त कान्छी,
हो अमेरिका जाने गिफ्ट हो।
यो त यहाँभन्दा पनि त्यहीँ ठिक छ नि, यहाँ त कचक्क
यहाँ
बाई बाई
लाग्छ।
टाउकोमा झर्ने भयो क्या, भुइँमा राख्न।
टाटा भन्नु, बाई बाई भन।
यहाँ चेनमा राखिदिएको छु है सम्झिनु, यहाँ
Bye bye.
ल
अनि अब कहिले आउला रे
सिट पछाडिको चेनमा।
कहिले आउने छोरी पोखरा?
भोलि आउला, भोलि पर्सि भेटौला।
भोलि पर्सि भन्नु न।
है?
हामी पोखराबाट अब लाग्यौँ हामी बन्दीपुर गुफा।
बाटो भएन के जाम भए। यो अर्को ठुलो पुल नआउनेसम्म यति गयो जाम। अब बन्दीपुर आइपुगेको गाइज, बन्दीपुर। अब गाडी यहाँ पार्किङ आएँ, यहाँ अलिकति हिँड्नुपर्छ अरे। ल हेर्नु गाइज, बन्दीपुर कस्तो दामी रहेछ पेन्टिङ, जस रमाइलो रहेछ ठाउँ चाहिँ। अच्छा सही। ल मेरो मान्छेहरू कहाँ पुग्यो होला दाइहरू? अहिले ठ्याक्कै 12:30 भएको छ, 28 भएछ। अब कति बजी हिँड्ने हामी? 10 बजी हिँडेको, 2 घन्टामा त आइपुगेको छ। एकछिन जाम पऱ्यो बाटोमा, एकछिन 10-15 मिनट अगाडि आइपुगेको थिएँ। ल हेरौँ बन्दिपुरको तनहुँ उद्योग वाणिज्य सङ्घ 31 सालमा बनेको रहेछ। ल बन्दीपुर बजार। दाइहरू चाहिँ कता जानुभयो त अब? तलतिर माथितिर? तलतिर जानुभयो होला। ल अब यता गएको, अब यताबाट त ब्याक साइडतिर जान्छु म। यहाँ माथि के छ चाहिँ हेरौँ। सही, अलिकति खै नानी। नाइस। के खडकमाई, खडकमाई प्रवेशद्वार रे। खडक सिंह खड्काना से खिड़कती है खिड़की अपना क्या खडकमाई रे। ओ हिमालको भ्यू यहाँ सही देखिँदैछ, अझ माथिबाट कति राम्रो देखिन्छ होला। ल हेर्नु त, वाह कस्तो दामी डाँडा। हिँड्न गाह्रो भए पनि जे होस् सिनहरू त रमाइलो छ हो। अब के हो, सिनहरू हेर्दै हिँड्नुहोस्, रमाइलो मजा। ल हेर्नुहोस् सही रहेछ भन्नु। त्यसपछि खडक देवी गाइस, अब चाहिँ फर्किनु पऱ्यो। चाहिँ गाउँपालिकाको कार्यालय रहेछ।
यो डाँडामा चाहिँ के रहेछ है, कस्तो दामी छ। अझ यहाँपट्टि बाटो हेर्नु न, यो बाटो सही देखाएको छ। तपाईँ नि घुम्न आउनुभयो कि यतैको हो? तपाईँ चाहिँ यतैको हो कि घुम्न आउनुभयो? यो बाटो चाहिँ कहाँ जान्छ दाइ?
यो बाटो गाउँ हुँदै छाप्दै निस्किन्छ गाउँ।
छाप्दी, छाप्दी बाह्रै। यो मुनिको बाटो, यो अब जुन यो बाटो आयो नि, यो तलतिर चाहिँ कता जान्छ?
तल गयो नि उता केशवटार निस्किन्छ, उता घुमाउने निस्किन्छ, उता गाउँतिर हुँदै।
ए जस तराई भेट्छ त? तराई
कसलाई?
यता चितवनतिर तराई के तराई?
उता नवलपरासी निस्किन्छ।
ए बाटो राम्रो छ?
बाटो ठिकै छ, यस्तै यस्तै हो।
ए हस् हस्, धन्यवाद। नि तिर चाहिँ हेर्नु, बिन्दबासिनी सामुदायिक होमस्टे। हेर्नुहोस् मान्छेको चहलपहल राम्रो छ यहाँ नि। ड्रेस चाहिने यताबाट पनि। म चाहिँ अब फर्केको, अब जाने तल गएर बस्नुपर्छ एकछिन। दामी छ। यहाँ चाहिँ अर्को तल किट विकास केन्द्र रे। उता फेरि अब बस फर्केर लानु पऱ्यो। म चाहिँ अब म फर्केको हो नि। यस्तो दामी छ ल हेर्नुहोस्। पहिलेदेखि साथीहरू जाने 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 भन्थ्यो, कहिले जुरेन, आज एक्लै घुम्न परिरहेछ। ठिकै छ, तिमीहरू हेरिरहेछन् केटा हो, तिमीहरूलाई अब देखाउनु मात्र छ। अब तिमीहरू नि आउनै आयो कि आएन? विशालले चाहिँ आयो के अरे, खैरो चाहिँ हेर्नै पर्छ। सँगै जाने भनेर तिनजना प्लान हुन्थ्यो सधैँ, तर अहिलेसम्म आउनु चाहिँ पाएन। अब के के रहेछ बेच्ने के ल, टक्क बजार। ल गाइस, म चाहिँ फर्केको, अब फर्किन्छु, अब गएर बस्छु। साथीहरू आउनुहुन्छ, कुर्नु परेको, कुरेर अनि जानुपर्छ। ए के लगाउनु भएको?
लिप बाम
कुन फ्लेभरको?
हो,
कुन फ्लेभरको?
स्ट्रबेरी।
पैसा दिनु पर्छ नि।
लाउ जाने जाने होइन हामी। आऊ मामु पनि त्यहाँ हुनुहुन्छ ल, होइन
यता
यता हो जाने हामी। हेर त,
आउँदै हुनुहुन्छ
हाई गरिदेऊ। के खाएको
मिसी
हो? कति धेरै खाएको त अनि।
थोरै।
ल जाउ ल, हिँड बिस्तारै हिँड। उल्टो तिमी यता फर्क, यता यता टर्न गर ल, यता फर्केर ल, उल्टो भयो ल। खै त सबैजना जानुभएछ। अब जानु हामी चाहिँ बन्दीपुरबाट।
चार्ज गर्नु पर्यो होइन।
हजुर
हामी बन्दीपुरबाट जाँदैछौँ कुरिन्टार।
कुरिन्टारतिर धेरै छैन भने आइपुग्यौँ गाइज कुरिन्टार। कुरिन्टार आइपुग्यो गाइज। अब रिसोर्ट चाहिँ यो छ, दामी छ गार्डन। गाडी यहाँ छ, चार्ज अझ 40% छ। उहाँबाट 100 गरेको यहाँ आउँदा अझै लगभग कतिमा हिँडेको थिएँ म, त्यो चाहिँ अलिकति 469 छ, 40%, 40, अब 40% छ, 470 जति कुरो छ। अन्त कति के भयो तपाईँहरूलाई अब अगाडि मैले भनेको थिएँ, मैले बिर्सिन्छ अब सब बिर्सिने बानी छ, त्यही हो। यहाँ आइपुग्दाखेरि 60% खाँदो रहेछ ल। पोखराबाट अझ हामी के अरे यो त्यो माथि पुगेर आयौँ, त्यो भएर हो। म त ठिक थियो। ल दाइहरू यहाँ पुल खेल्दै हुनुहुन्छ।
जाऊ चेन्ज गर्दै गर, जाऊ चेन्ज गर्दै गर नि जाऊ।
नो नो नो, ए तेरिका, तिमी यस्तो काम गर्यो भने डबल सर्ट हो पख्न।
फेरि गाली खाएँ हिजोको जस्तै।
तै फल गरेर
कहाँ फल भयो?
स्टिक फल
उडेको कहाँ फल हुन्छ? उडेको फल हुन्छ?
हुन्छ त,
गोटी उड्यो भने फल हुन्छ?
हुन्छ त नि।
गट्टी उड्यो होइन, स्टिक फल भएको हो क्या दाइ?
बाहिर हान्नु पाउँछ राति, अनि उडेको भनेको त्यही त हो नि, बाहिर निक्लेको।
बाहिर कहाँ हानु? भित्रै उडो क्या।
अँ
ए यसको पनि फल हो भने त्यसो भए डबल सर्टले।
हेर फेरि ज्याँ
दाइको है उसुले भ्यानवाला सर्ट मलाई चाहिँ न टार्गेट नभन्नु दाइ।
त्यही भनेर हान्छ जस्तो मान्छेलाई भने ऊ हानिदियो।
नाइस
डबल सर्ट हो, डबल सर्ट।
अब मेरो तिन सर्ट के डबल सर्ट भनेको
पख्न पख, कहाँ त्यस्तो हुन्छ? यसले फल गरेपछि डबल सर्ट हुन्छ नि यसमा।
फल थिएन नि त।
के हो? डबल सर्ट भनेको खालि दुईचोटि
यी दुईटा हान्न पाएँ क्या, दुईचोटि।
फल भयो भने दुईचोटि हान्न पाइन्छ क्या, स्कोर गरेन भने।
कहाँ त्यस्तो भन्नुहुन्छ तैँले?
अब त्यो नियमै।
पुलमा दुईचोटि हो क्या, स्नुकरमा होइन।
स्लाइड गर ल। कताको? ए औ
केही पनि भएको छैन।
हो र, ओ सही रहेछ ल। हजुर ल फेरि एकचोटि है त, कुन चाहिँ राउन्डमा अब? ए आयो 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 आयो।
म यहाँ माथि जान्छु।
यताबाट नजाऊ लड्छ, उता उस भर्याङबाट जाऊ न।
के लड्दिनँ, स्लाइडबाट त जान सक्छ।
हो
स्लाइड त सजिलो छ,
उताको खेल्ने, उताको गाह्रो छ नि, यताको ठिक छ बरु खेल।
यताको पनि ठिक छ।
हो यताको भुइँमा पुग्छ क्या।
यहाँबाट पनि सजिलो।
हाई दाइ।
हेलो हेलो हेलो, हामी कुरिन्टार रिट्रिट घुम्दै।
हजुर मैले यसो अब तल ल स्विमिङ पुल रहेछ, गार्डन सही छ हो, दामी गार्डन पनि रमाइलो टक्क होइन। पुल रहेछ, चिल पारामा पौडी खेल्नु ल। पुल सफा गर्दै हुनुहुन्छ, सही खोला दामी त्रिशुली खोला। हो सही हो सही हो सही। मन्दिर छ चाहिँ यहाँ। अब त्यही हो गाइज, आज भनेको तर आइयो, आज त बसिन्छ, भोलि बिहान कतिखेर जाने हो माथि। अब चाँडो गयो भने चाँडै पालो आउँछ। अनि त्यहाँबाट दर्शन सर्शन गरेर अनि हामी लाग्ने हो। कहाँ भन्दाखेरि काठमाडौँ। ल अब एकछिन माथि बस्छौँ हामी, त्यसपछि भनेको यहाँ ड्रोन उडाउनु भन्दै हुन्छ त अहिले, ड्रोन उडाउनु पर्छ। हेरौँ। आज त्यस्तो रातो भएको छ कि मेरो, बिहान 3 बजी उठेर गयो।
Happy birthday, Mimi. Hip hip hooray! Hip hip! Hip hip! Hip hip hooray! Hip hip hooray! Hip hip hooray! Hip hip hooray!
Lighter
त्यो अहिलेको क्यान्डल
lighter lighter lighter. No no no, Mimi दिदीको यहाँ बस, यहाँ मामु यहाँ हो तिम्रो मामु बस।
Happy birthday to
ल खाने होइन अहिले काट्ने। ल ल ल तिम्रो पालो आउँछ पख न।
सेबु मिमी दिदीको बर्थडे हो, मिमी दिदीलाई केक काट्न दिने अनि खाने है। ओके मिमी, ओके भन।
यहाँ आउनु, यहाँ तिमी यहाँ आउनु, यहाँ बस नि, यहाँ मामुसँग बस नि, यहाँ मामु बस।
ए के अरे सेबु ओके भन।
ल अब हल्ला नगर्नु, एकछिन यहाँ बस्नु, ल यहाँ बस।
तिम्रो बर्थडे होइन है, सिसीको बर्थडे हो है।
सिसी मामुको बर्थडे हो है।
क्यान्डल चाहिन्छ छ
ल
ल ह्याप्पी बर्थडे भनौँ सबैजनाले।
ल फुक फुक
अलि अगाडि सार्दैन केक पकाइछि, अलि अगाडि सार्दैन।
अलि अगाडि
मामु र म फुल गर्ने।
ल ल है त, ल 1
ल है त।
अहिले होइन सेबु, अहिले होइन, पर्ख पर्ख।
2 3 go.
Happy
Happy birthday to you. Happy birthday to lady. Mimi.
फुको फुको नेवार।
A good job.
A ल ल एकछिन पख न, केक काटिसकेर पख न।
Baby plate मगाउँ न,
Wait wait, 5 minute wait.
के मगाऊँ?
पख, काटेर काटेर।
अँ मगा न, प्लेट मगा। ल यता हेरिसो, 1 2 3 स्माइल।
वा ल।
खै म्युजिक बजाउँ न ह्याप्पी बर्थडेको।
कागज हो त्यही भएर त राखिदेऊ भने,
ए बज्दैन?
प्लेट मगाएको छ, पर्ख न अब।
राखिदेऊ त्यो नचलाऊ।
ह्याप्पी बर्थडे म्युजिक बजाउनु भनेर
हट न, मामुको फोटो।
खोइ त मामुको फोटो खिच्दिनु त।
पागल, एउटा मात्रै ग्लास यसलाई ग्लासहरू ल्याउनु ए यहाँ रहेछ। सुरु तेरो ग्लास त्यहाँ छ है।
एकछिन पख, काटिसक्ने पहिला मामुहरूको बर्थडे अनि खाने पख।
ल काटेर हालौँ अलिअलि दियो।
ल ल हाल हाल हाल।
ल भाइ दादा यहाँ आऊ।
पार्ने भयो सानो यहाँ गर न तिमी, यहाँ म मिमी दिदीलाई छोडिदेऊ न, आफै जान्दैछ मिमी दिदीले, मामुले जान्दैन।
ल भाइ दादा
मिमी दिदीलाई छोडिदेऊ,
ठिकै छ।
मिमी दिदीलाई आइहाल्छ नि, मिमी दिदीलाई आउँछ, छोडिदेऊ।
ए मिमीले काट्छ नि, मम्मी छोडिदिनु न, मिमीले काटिहाल्छ नि, छोडिदिनु सबै पहिला।
लगायत आजलाई यति नै थियो। जो जे देखाउनु प्रयास गरेँ। अब भोलि भेट्ने अर्को नयाँ ब्लगमा। त्यो दिनसम्म tata bye bye, see you tomorrow. Like share subscribe पनि गरिदिनु है। ल tata bye bye guys.